नमस्कार, सोलु एफएमको यो आधिकारिक फेसबुक पेज हेरेर बस्नुभएका तमाम श्रोतालाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू सोलु एफएमको यो फेसबुक पेज मार्फत हेरिरहनु भएको छ र सोलु एफएम 101.3 मेगाहर्ट्जमा सुनिरहनु भएको छ। आज हामीले कुराकानीका लागि हाम्रो स्टुडियोमा निम्ताएका छौँ अखिल नेपाल महिला संघ क्रान्तिकारी कोशी प्रदेशका अध्यक्ष लक्ष्मी न्यौपाने लत्तालाई। उहाँलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग राजनीति, अखिल क्रान्तिकारीले अहिले गरिरहेको काम र महिलाहरूलाई राजनीतिमा भएका चुनौतीका विषयमा कुराकानी गर्न आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। अतिथिका रूपमा अखिल नेपाल महिला संघ क्रान्तिकारी कोशी प्रदेशका अध्यक्षज्यूलाई निम्ताएका छौँ। उहाँसँग कुराकानी गर्छौँ। कुराकानी कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। अध्यक्षज्यू, यहाँलाई सोलु एफएममा स्वागत छ।
नमस्ते सर, धन्यवाद।
हजुर, सोलुखुम्बु कार्यक्रमको सिलसिलामा आइपुग्नु भएको छ। खास के को सिलसिलामा सोलुखुम्बु हुनुहुन्छ अहिले यहाँ?
हाम्रो अखिल नेपाल महिला संघ क्रान्तिकारी 1 नम्बर प्रदेशको अभियान 3 महिना अभियान छ। त्यो अभियान अन्तर्गत हामी सोलुखुम्बुको यहाँको जिल्लाको बैठक तथा प्रशिक्षण आयोजना गरेका थियौँ। त्यही सिलसिला अन्तर्गत आज हामी सोलुखुम्बुको जिल्ला कमिटीको अनेमसंघ क्रान्तिकारीको जिल्ला कमिटीको बैठक तथा प्रशिक्षण सम्पन्न गरिसकेका छौँ।
हजुर, यहाँहरूले 14 जिल्लामा नै यस्ता प्रशिक्षण तथा तालिम बैठकहरूमा सहभागी भइरहनु भएको छ। के छ पछिल्लो समय कोशी प्रदेशको अखिल क्रान्तिकारीको अवस्था? अब यहाँ अध्यक्ष भएर हेर्दै गर्दाखेरि कसरी हेर्नुहुन्छ यहाँले?
हाम्रो सङ्गठन अखिल नेपाल महिला संघ क्रान्तिकारीको सातौं राष्ट्रिय सम्मेलन हामी भदौको 18, 19, 20 गर्न गइरहेको छौँ। त्यो अन्तर्गत हाम्रो प्रदेशले गत चैत्र 7 गते प्रदेशको बैठक बस्यो। त्यो बैठकले गरेका निर्णयहरू हामी कार्यान्वयन गर्न सिलसिलामा आजसम्म हामी 12वटा जिल्ला पुगिसकेका छौँ। त्यो जिल्ला हुँदै जाँदा अनेमसंघ क्रान्तिकारी प्रति जनताको विश्वास, विशेष महिलाहरूको विश्वास हैन, भरोसा पाएको चाहिँ मैले पाइरहेको छु। र सँगसँगै अहिले के देखिन्छ भन्दा विशेष रूपमा अनेमसंघ क्रान्तिकारीले जुन ढङ्गले हैन महिलाहरूको अधिकारको निम्ति लड्यो, जुन ढङ्गले महिलाहरूको अधिकारलाई चाहिँ संस्थागत अधिकारलाई संविधानबाट चाहिँ हैन जुन अधिकार दिलाउने काम, जो संविधानमा चाहिँ लेख्ने काम गरेर आज महिलाहरू जुन ढङ्गले चाहिँ राज्यका न्यूनतम 33% सबै तहमा चाहिँ महिलाहरूको उपस्थिति छ, यो उपस्थिति, यो सहभागितालाई चाहिँ आज आम महिलाहरूले चाहिँ लिएको महसुस गरेको छु। र अहिले अब अनेमसंघ क्रान्तिकारी नै हाम्रो सङ्गठन हो, हाम्रो चाहिँ अभिभावक हो भन्ने कुरा तल गाउँको महिलादेखि बुद्धिजीवी हैन, तपाईँको शिक्षक महिलाहरू, कर्मचारीहरू र त्यही गरी किसान मजदुर महिलाहरू, सुकुम्बासी महिलाहरूबाट चाहिँ त्यो पाएको मैले महसुस गरेको छु।
हजुर, यहाँहरू अभियानका क्रममा विभिन्न जिल्ला पुगिरहनु भएको छ। यहाँले आन्दोलन, यति लामो आन्दोलन, सङ्घर्ष, 10 वर्ष जनयुद्ध लडेर तपाईँहरू आउनु भएको छ, त्यसबाट गणतन्त्र प्राप्त भएको छ। तर पछिल्लो समय तपाईँहरूप्रति नागरिकको वितृष्णा बढ्दो क्रममा छ। खासमा यो किन?
यस्तो छ, हामीले 10 वर्षको जनयुद्धमा जुन खालको भूमिका हैन, विशेष त हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जुन जनताका अधिकारलाई उठान गरेर सामन्ती राज्य सत्ताको विरुद्धमा जुन 10 वर्षको जनयुद्ध हामीले गर्यौं, त्यो जनयुद्धबाट जनताले गाउँ गाउँबाट चाहिँ जनताहरू आज चेतना उठेको देखिन्छ हैन। गाउँ गाउँबाट जनताले चाहिँ उत्पीडनमा परेको लिङ्ग, क्षेत्रीय, वर्गीय र जातीय उत्पीडनमा परेका मानिसहरूले चाहिँ आज अधिकार पाएको देखिन्छ संविधानको मा चाहिँ निर्णय गरेर। त्यो सँगसँगै के देखिन्छ भन्दा तपाईँले भने जस्तो आज किन वितृष्णा पैदा भइरहेछ हैन। हामीले एकात्मक राज्य सत्ताको, एकात्मक राज्य सामन्ती राज्य सत्ताको विरुद्ध त लड्यौँ हैन, त्यसका अवशेषहरू अझै पनि बाँकी छन् हैन। तपाईँ नै भन्नु, हिजो यो समाजमा हेपिएका महिलाहरूलाई जहिले पनि दोस्रो नागरिकको रूपमा हेर्ने हैन, त्यो राज्य व्यवस्थालाई धावा बोलेर, त्यो राज्य व्यवस्थामाथि धावा बोलेर सामन्ती राज्य सत्ताको विरुद्धमा महिलाहरूले उठाएको आवाज आज चाहिँ महिलाहरू नीति निर्माण गर्ने ठाउँमा छन्, महिलाहरू यो देशको कानुन बनाउने ठाउँमा छन् भनिसकेपछि ती मान्छेहरूलाई चित्त बुझेको छैन नि त। हिजो चाहिँ जसले महिलाहरूलाई दमन गर्थे, जसले महिलाहरूलाई चाहिँ दोस्रो नागरिकको रूपमा हेर्थे भने ती मान्छेहरूलाई आज चित्त बुझेको छैन कि एउटा किसानको छोरी जसले एउटा हली भनेर हिजो राखेको किसानको घरमा काम गर्न बस्ने मजदुर जसलाई हली भन्थे, त्यसको छोरी, त्यसको बुहारी आज तपाईँको चाहिँ यो देशको सांसद हैन, यो देशको चाहिँ तपाईँको चाहिँ भनौँ न मन्त्री, यो देशको चाहिँ स्थानीय तहमा आउँदा पालिकाको प्रमुख, उपप्रमुख या वडा सदस्य, वडाध्यक्ष भएको त उसलाई चित्त बुझेको छैन कि। त्यो हिसाबले हेर्दाखेरि पनि के देखिन्छ भन्दा हिजोका अवशेषहरू कहीँ न कहीँ छन्, सबै मरेका छैनन्। त्यो सँगसँगै हिजोको पञ्चायती व्यवस्थामा रहेका पञ्चहरू अझै पनि बाँकी छन्, हिजोका फटाहरू अझै पनि बाँकी छन्। त्यो भइसकेपछि महिलाहरूले लिएको अधिकार, दलितहरूले लिएको अधिकार, जहाँ दलितहरू सबैभन्दा उत्पीडनमा परेको दलितहरू होइन, त्यसमा पनि सबैभन्दा उत्पीडनमा परेको दलित महिलाहरू लिङ्गीय हिसाबले र सामाजिक विभेदको हिसाबले र वर्गीय हिसाबले उत्पीडनमा परेको दलित महिलाहरू आज वडा होइन, आज सांसदमा चाहिँ नीति निर्माण गर्न गएको त ती मान्छेहरूलाई मन परेको छैन नि त।
हजुर, यहाँले यो भन्दै गर्दा मैले बिचमै रोकेँ। जस्तै अहिले सडकमा हेर्ने हो भने आम युवाहरू पनि राजतन्त्र ल्याउनुपर्छ भनेर ओर्लिरहेका छन्। भनेको हिजोको पुस्ता त थियो, आजको पुस्ता पनि छ। आजको पुस्ता आउनुको कारण के त?
म भन्दैछु होइन, ती चिजहरू अझै पनि चाहिँ जुन हिजोका पञ्चहरू अझै मरेका छैनन् होइन, तिनका अवशेषहरू केही बाँकी छन्। र तिनै मान्छेहरूले भड्काउन अलिकति युवाहरू विशेष त तपाईँको चाहिँ 52-53 सालदेखि यता जन्मेका युवाहरूलाई त थाहा छैन नि त। त्यो राजतन्त्र हुँदा यो देशमा चाहिँ पञ्चायती व्यवस्था हुँदा र यो देशमा राजतन्त्र राजाहरूले चाहिँ शासन गर्दा कस्तो थियो भन्ने त थाहा छैन होइन। त्यो नभएपछि उनीहरूले बुझेका छैनन्, समयले उनीहरूलाई बुझाउँछ, बुझ्ने स्थिति आउँछ र तपाईँको चाहिँ अहिले उनीहरूले नबुझिरहेको एउटा स्थिति छ भने अर्को समस्या कहाँ छ भन्दा बेथिति पनि त छ हाम्रो देशमा अहिले होइन, जहाँ तपाईँको भ्रष्टाचार मौलाएको छ होइन। यो भ्रष्टाचार मौलाएको छ, यो भ्रष्टाचार मौलाइसके पछाडि यसको नियन्त्रण होइन, यसको खबरदारी गर्नको निम्ति पनि तपाईँको चाहिँ अलिकति सडक आन्दोलनहरू भएका छन्।
जस्तै भ्रष्टाचार यहाँले भन्नुभयो, भ्रष्टाचार मौलायो भन्नुभयो होइन, भ्रष्टाचार नियन्त्रणको लागि तपाईँको पार्टीले गरेको काम के त?
म भन्दैछु होइन, सुन्न, म भन्दैछु होइन, यी चिजहरू भइसके पछाडि अलिअलि वितृष्णा भएको छ। फेरि पनि गणतन्त्रको विकल्पमा राजतन्त्र होइन, गणतन्त्रलाई उन्नति गर्दै गणतन्त्रको चाहिँ विकास गर्दै होइन, तपाईँको चाहिँ समाजवादी चाहिँ तपाईँको समाजवादको आधार नयाँ ढङ्गबाट चाहिँ हामीले लाने हो होइन। हिजो मसान घाटमा पुगेको राजतन्त्र अब फर्केर आउँदैन, यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र अर्को तपाईँले भन्नुभयो भ्रष्टाचार नियन्त्रण गर्नको लागि तपाईँको पार्टीले के गर्नुभयो भन्ने कुरा जो राख्नुभयो, म तपाईँलाई तिनवटा कुरा भन्छु। यो देशमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हिजो उत्पीडनमा परेका जनता, उत्पीडनमा परेको लिङ्ग महिलाहरू, उत्पीडनमा परेको चाहिँ गरिबहरूको निम्ति जसरी यो देशको नेतृत्व गरेर होइन, आन्दोलनको 10 वर्षको जनयुद्धको नेतृत्व गरेर गाउँ गाउँ घरसम्म जनताको आवाजलाई चाहिँ बुलन्द गरेर आज जनताले स्वतन्त्र पाएको छन् होइन, आज जनताले यो अधिकार पाएको छन् चाहिँ 10 वर्षको जनयुद्धको नेतृत्व पनि हाम्रो अध्यक्ष कमरेड प्रचण्डले गर्नुभयो होइन, पार्टी श्रद्धेय अध्यक्ष कमरेडले। त्यसपछि शान्ति र संविधानबाट आज संविधानबाट जनतालाई अधिकार दिने काम होइन, शान्ति र संविधानबाट चाहिँ अधिकार दिने काम संविधानबाट लेखेर चाहिँ जनतालाई अधिकार दिनु हो होइन। त्यहाँबाट शान्ति र संविधानको चाहिँ नेतृत्व पनि अध्यक्ष कमरेड प्रचण्डले गर्नुभयो। अहिले जुन 18 महिना शासनकालमा हेर्नुहोस्, भ्रष्टाचारको विरुद्धमा होइन, भ्रष्टाचारको व्यथितिलाई अन्त्य गर्नको निम्ति कमरेड प्रचण्डको नेतृत्वमा भ्रष्टाचारका फाइलहरू खोले होइन। तपाईँको विकासको नेतृत्व हेर्ने, विकासको गति हेर्ने भने यो देशमा चाहिँ तपाईँको चाहिँ 62-63 सालभन्दा अगाडिको विकास र तपाईँको चाहिँ माओवादी आन्दोलनले हिजो गाउँ गाउँमा चाहिँ जनयुद्धको बेला पनि खनेका बाटाहरू तिनलाई आज चाहिँ पिच गर्ने कामहरू भए होइन, तपाईँको तिनलाई आज चाहिँ ग्राभेलहरू गर्ने काम भए र अहिले जुन विकासको मोडेल होइन, त्यसको नेतृत्व पनि अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको छ होइन। त्यो हिसाबले हेर्दा के देखिन्छ भने 18 महिना चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँले जो फाइलहरू खोल्नु भएको छ, उहाँले ओपनली भन्नुभएको छ, यदि मैले चाहिँ कमजोरी गरेको छ भने नि म तयार छु जेल जान भन्नुभएको छ होइन। भनिसके पछाडि अध्यक्ष कमरेड प्रचण्डले जुन हिम्मत गर्नुभयो, आज भ्रष्टाचारीहरू चाहिँ होइन केही मान्छेहरूलाई जेल पनि त कोच्यो, पक्रियो, जेल कोच्यो भनेपछि रातारात तपाईँको चाहिँ एमाले र काङ्ग्रेस मिलेर फेरि हाम्रो सरकारको विरुद्धमा गयो, हाम्रो सरकार ढाल्यो। यीबाट देखिन्छ माओवादीले चाहिँ होइन भ्रष्टाचार मुक्त देश होइन र विकास र समृद्धिसँग शान्तिको नेतृत्व विकास र समृद्धिलाई चाहिँ लाने रहेछ र भन्ने कुरा यहीँबाट देखिन्छ। यो हिसाबले हामीले बुझ्नु जरुरी छ र आम मलाई लाग्छ आज देशमा आम नेपाली जनताहरूले बुझेका छन् माओवादी पार्टी भ्रष्टाचारको विरुद्धमा छ र सुशासनको पक्षमा छ, त्यसको नेतृत्व प्रचण्ड माओवादीको श्रद्धेय अध्यक्षको प्रचण्डले नै गर्नुहुन्छ भन्ने आज आम जनमासमा देखिन्छ। यो कुरा बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँ अखिल नेपाल महिला क्रान्तिकारी कोशी प्रदेशको अध्यक्ष हुनुहुन्छ। महिलालाई पछिल्लो समय योभन्दा अगाडि जुन तपाईँहरूको जेनेरेसन हुनुहुन्छ राजनीतिमा आउन एकदमै चुनौती थियो। तपाईँले कतिको चुनौती बेहोर्नु पर्यो र महिलाहरूलाई राजनीति गर्न चुनौती छ?
महिलाहरूलाई राजनीति गर्न हिजो पनि चुनौती थियो। हिजो हामी 10 वर्षको जनयुद्धमा हिँडिराख्दा त्योभन्दा अगाडिका महिला नेताहरूलाई नेतृत्वहरूलाई पनि आन्दोलनमा राजनीतिमा चुनौती थियो हैन, र अहिले पनि चुनौती केही न केही छ। हिजोको जति अलि छैन हैन। हिजो चाहिँ तपाईँको हामीलाई घरबाट पनि बाहिर निस्किन दिने स्थिति थिएन हैन। छोरी चेली बाहिर हिँड्नु हुँदैन, छोरी चेली बोल्नु हुँदैन, छोरीहरूले चाहिँ कुराहरू उठाउनु हुँदैन हैन। जे भने पनि हामीले सर बस्नुपर्ने स्थिति थियो। त्यो चेतनाबाट त्यो चाहिँ त्यहाँबाट विद्रोह गर्नु भनेको चाहन्छु कुरा थिएन। मैले पनि हैन, हामीले पनि एउटा ढङ्गबाट विद्रोह गरेरै हामी निस्केका हौँ हैन। त्यो हिसाबले हेर्दाखेरि चुनौती छ। अझ हाम्रो सन्दर्भमा भन्ने हो भने त राज्यबाट हामीलाई दमन गरिएको थियो त्यतिखेर हैन। तपाईँको चाहिँ हजारौँ महिलाहरू बलिदानी पनि हुनुभएको छ। 2500 महिला त नेपालको चाहिँ माओवादी आन्दोलन 10 वर्षको जनयुद्धमा 2500 महिलाहरूले चाहिँ बलिदानी गर्नुभएको छ कि महिला अधिकारको निम्ति हैन, वर्गीय अधिकारको निम्ति, वर्गीय आन्दोलनको निम्ति भनेपछि यहाँबाट हेर्न सकिन्छ सबैभन्दा चुनौती त्यहाँ पनि थियो हैन। त्यो सँगसँगै अहिले के देखिन्छ भन्दा म पनि हिजो जनयुद्धमा हिँडेको एउटा सिपाही हो। हामी 15 वर्ष 14-15 वर्षको उमेरमा अखिल क्रान्तिकारीमा सङ्गठित भएँ म सुकुना माविबाट हैन। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि के देखिन्छ भन्दा हामीमा चुनौतीहरू छ हैन। तर ती चुनौतीहरूलाई सामना गर्दै सामना गर्दै आज हामी यहाँसम्म आएको छौँ हैन। मुख्यतः चुनौती एउटा पाटो छ, समस्याहरू धेरै छन्। किनभने हिजो हामी किशोरी थियौँ, आन्दोलनमा आयौँ, त्यही आन्दोलनमा हाम्रो विवाहहरू भए, हाम्रा बच्चाहरू भए हैन। र हामी घर व्यवहारहरू सबै शान्ति प्रक्रिया चाहिँ हामीले घर व्यवहार परिवार सबै हेर्नुपर्नेछ। फेरि हामी महिला भनेको आमा पनि हो, हामी बुहारी पनि हो, हामी छोरी पनि हो हैन। हामी समाजको एउटा चाहिँ चेतनशील महिलाहरू पनि हो। त्यो हिसाबले गर्दा धेरै चुनौतीहरू छ। त्यो सँगसँगै हामी आर्थिक चपेटामा पनि छौँ हैन। तर यी सबै कुराहरूलाई मिलाउनको निम्ति मुख्यतः तपाईँको चाहिँ विचार हैन, आत्मा चाहिँ भनौँ न विचारको कुरा पनि मुख्य कुरा हो। तपाईँ एउटा कुरा के हेर्नुहोस् भने जो हामी युवा अवस्थाका किशोरीहरू 14, 15, 16 वर्ष 17 वर्षका धेरै महिलाहरू हामी आन्दोलनमा हिँड्यौँ हैन। हामीलाई कति समस्या थियो होला त्यो बेला हैन। घरबाट फुत्त निस्केका थियौँ हैन, सेल्टरमा जान्थ्यौँ। सेल्टरमा जाँदाखेरि चाहिँ अब कति माया पनि पाउँथ्यौँ, कतिपय ठाउँमा अलिकति त्यही खालको व्यवहारहरू पनि हेऱ्यौँ हामीले कतिपय ठाउँमा हैन। त्यो सँगसँगै हामी शारीरिक रूपमा पनि त हामी चाहिँ अशक्तै हुन्थ्यौँ। जब हामी चाहिँ मिन्स हुन्छ हामीलाई त्यतिखेर 4-5 दिनसम्म त हामीलाई शारीरिक अशक्त नै हुन्छ। यी सबै चिजहरू चाहिँ हामीले सामना गर्दै आयौँ। त्यसको मुख्य सोच, मुख्य चाहिँ भनौँ न शक्ति कहाँबाट पैदा हुन्थ्यो भन्दा हामी विचारबाट अभिप्रेरित हुन्थ्यौँ अनि विचारले चाहिँ हामीलाई त्यो शक्ति पैदा गर्थ्यो कि हामीले जसरी पनि हामीले हाम्रो आन्दोलन र महिलाहरूलाई अधिकार दिनुपर्छ, अधिकार दिलाउने कुरामा लाग्नुपर्छ हैन। हामीले यो मिसन पुरा गर्नुपर्छ, यी हाम्रा शारीरिक समस्याहरू हैन भन्ने कुरा हामीलाई सामान्य जस्तो लाग्थ्यो र हामी त्यहाँबाट सङ्घर्ष गर्दै आयौँ। अहिले आउँदा के देखिन्छ भन्दा हाम्रो चाहिँ चुनौतीहरू कहाँ छ भन्दा ती चुनौतीहरूसँग पार गर्दै आयौँ हैन। अहिले पनि समस्याहरू छन्, कहाँ छन् भन्नुहुन्छ भने अहिले पनि हिजो जनयुद्धमा हिँडेका धेरै महिला साथीहरू आज घर बस्नु भएको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँको सबैभन्दा ठुलो इच्छा शक्ति हो हैन। म पनि त्यही आन्दोलनबाट पार्टीमै बिहा गरेर आएको मान्छे, आज मेरो बच्चा भोलिदेखि इक्जाम छ, परीक्षा छ 12 को हैन। बच्चाको चिन्ता पनि एउटा खालको छ, तर पनि मैले सङ्गठनको काम गर्नु जरुरी छ हैन। राजनीतिमा हामी आएरै आज धेरै बालबच्चाहरूको चाहिँ भविष्य निर्माण हुँदैछ हैन। धेरै बालबच्चाहरूको लागि पढ्नको निम्ति तपाईँ भन्नुहोस्, हिजो चाहिँ एउटा राजा महाराजाहरूको पुस्तक पढ्थ्यौँ, हामी किताब पढ्थ्यौँ भने आज हाम्रा बच्चाहरू टेक्निकल लाइनमा कुन पढ्ने हो, कुन सब्जेक्ट लिएर हामी चाहिँ हाम्रो बाटो कोर्ने हो भन्ने कुरा आज हाम्रो बच्चाहरूले लिइरहेका छन्। भनेपछि यो हिसाबले गर्दा बच्चाहरूको पनि व्यवस्थापन गर्नु जरुरी छ। हामी फेरि आमा हुनुको पनि एउटा गौरव हो होइन, आमा हुनु चाहन्छु कुरो पनि छैन। त्यो सँगसँगै हामीले चाहिँ श्रीमानपट्टिको घर व्यवहार होइन, आफन्त नाता गोता सबै मिलाउनु पनि पर्नेछ होइन। घर व्यवहार हुँदै माइती मामुली सबैको इज्जत इमान राख्दै र सँगसँगै सङ्गठनको काम, पार्टी आन्दोलनको काम र जनताको काम पनि हामीले गर्नु छ। त्यसले गर्दा यो चाहन्छु नै छैन, तर पनि मुख्यतः इच्छा शक्ति नै हो।
हजुर, यहाँले अब महिलाहरूलाई राजनीतिमा आउन चुनौती छ भन्नुभयो, चुनौतीका बावजुद तपाईँहरू राजनीति गर्नुहुन्छ, एउटा तहमा पुग्नुहुन्छ, तर तपाईँहरूलाई पार्टीले जुन पदाधिकारीमा राख्नुपर्ने, अहिले पनि माओवादी केन्द्रको केन्द्रीय पार्टीको पदाधिकारीमा हेऱ्यो भने महिलाको उपस्थिति शून्य जस्तै छ हैन, केन्द्रीय सदस्यमा मात्रै सीमित गर्छ, त्यो पनि सीमित कोटाबाट। भनेपछि महिलाहरूमा क्षमतै नभएर पदाधिकारीमा सिफारिस नभएको कि या महिलालाई हेर्ने दृष्टिकोण अझै पनि फरक छ?
यस्तो छ, पार्टीमा पनि सुरु सुरुमा एउटा खालको महिलाहरूको विषयमा छलफल हुँदै जान्थ्यो, बिचमा अलि हामीले पनि सङ्घर्ष गर्न नसकेको पार्टीभित्र भन्ने मेरो ठहर हो है। अहिले हाम्रो पदाधिकारीमा पम्फा दिदी मात्रै हुनुहुन्छ, अरू हुनुहुन्न। हाम्रो पार्टीमा पार्टीको विधानमा 35% महिलाहरू अनिवार्य कमिटीमा राख्ने भन्ने छ, तर पदाधिकारीमा यति प्रतिशत राख्ने भन्ने छैन। यसको लागि अब हाम्रो पार्टीको विशेष महाधिवेशन पनि हुँदैछ होइन, त्यहाँ पनि बहस छलफल हुन्छ। तर अहिले स्थानीय तहकोमा चाहिँ के देखिन्छ भन्दा धेरै ठाउँमा महिलाहरूको चाहिँ पदाधिकारीमा देखिन्छ होइन। कहीँ त तपाईँको चाहिँ भनौँ न 50, 60, 70% पनि महिलाहरू चाहिँ पदाधिकारीमा हुनुहुन्छ, तर केन्द्र कमिटीमा र प्रदेश कमिटीमा आउँदाखेरि अलिक कम देखेको छ। यहाँ पनि हाम्रो पार्टीभित्र बहस हुन्छ होइन, र हामी त्यहाँबाट बहस गरेर जान्छौँ। र हाम्रो पनि कमजोरी कहाँ छ भन्दा हामी महिलाहरूको, हामी महिला नेताहरूको पनि कमजोरी किन हामी पार्टीसँग चाहिँ बहस गर्न सकिरहेका छैनौँ, पार्टीसँग हामी लड्न सकिरहेका छैनौँ। अब हामी लड्नुपर्छ र आफ्नो अधिकारको निम्ति पार्टीसँग पनि लिनुपर्छ, बाहिरसँग पनि लिनुपर्छ भन्ने कुरा। र फेरि अहिले के छ भने अस्ति हाम्रो पुसमा भयो केन्द्र कमिटीको बैठकले के निर्णय गरेको छ भन्दा अब पार्टीभित्र पनि 50% महिलाहरूको सहभागिता गराउने, दलितहरूको सहभागिता गराउने र त्यो सँगसँगै संविधान संशोधनबाट पनि 50% महिलाहरूको चाहिँ अधिकार नेपालको संविधानमा सुनिश्चित गर्ने र दलितहरूको अधिकार सुनिश्चित गर्ने भन्ने चाहिँ निर्णय हाम्रो पार्टीको केन्द्र समितिले गरेको छ। र आगामी आउने प्रदेशको चाहिँ सम्मेलनमा र चाहिँ महाधिवेशनमा त्यहाँ पक्कै पनि होइन तपाईँको चाहिँ महिलाहरूको प्रतिनिधित्व पार्टी पदाधिकारीमा कम्तीमा चाहिँ हुन्छ भन्ने मैले विश्वास गरेको छु कि त्यहाँ अहिलेको भन्दा बढी होइन, अब कति प्रतिशत भन्दा अब पार्टी कमिटीमा 35 भनेर अहिले 50 गरेपछि कम्तीमा पनि त्यसको चाहिँ 50% चाहिँ महिलाहरूको चाहिँ पदाधिकारीमा हुनुपर्छ, 50% भन्दा माथि हुनुपर्छ भनेर हामीले बहस गरेका छौँ।
त्यसका लागि तपाईँहरूले जस्तै पदाधिकारीमा महिलाको सहभागिता, महिलाको सुनिश्चित गर्ने भन्नुभएको छ होइन, त्यसको लागि त महिलाहरूमा क्षमतै हुनु पर्यो होइन, एक त क्षमता पनि हुनु पर्यो र क्षमता हुँदा हुँदै पनि कति महिलाहरूको क्षमता छ तर उहाँ बोल्न सक्नुहुन्न, बोल्न नसकेर पनि पदाधिकारीमा नपर्नु भएको त्यस्तो केही उदाहरण छ?
यस्तो छ उदाहरण त त्यस्तो धेरै मैले भने नि लड्न नसकेर हो भन्छु म, लड्न सक्नु पर्यो नि त होइन। कसैले लु तपाईँलाई भनेर दिँदैन क्या होइन, लु तपाईँलाई गर्नुहोस् भनेर दिँदैन क्या।
त्यो लड्न सक्ने क्षमता कहिले बनाउनु
क्षमता छ, तर आँट अलिक गर्न पर्यो। क्षमता हुँदैन हुने भन्ने होइन। तपाईँ हिजो तपाईँको चाहिँ युद्धको बेलामा, जनयुद्धको बेलामा महिलाहरूले त्यहाँबाट सङ्घर्ष गरेर त्यतिखेर पनि तपाईँको चाहिँ हामीले पार्टी कमिटीमा होइन तपाईँको चाहिँ जनमुक्ति सेनामा हजारौँ महिलाहरू लामबद्ध थियौँ भने अहिले पार्टीको पदाधिकारीमा चाहिँ लड्न नसक्ने भन्ने हुँदैन नि। तर अलि महिला नेताहरू अलि माथि पनि लोयल हुनुभएको र प्रदेशमा हामी पनि अलि लोयल भएको कारणले यो समस्याको हामी यहाँबाट डटेर जान्छौँ, हामी यहाँबाट चाहिँ लिएर जान्छौँ भन्ने छ।
भन्नुभएको? तपाईँले भन्नु खोज्नुभएको पार्टी अध्यक्षसँग तपाईँहरू कुरा गर्नै सक्नुहुन्न?
होइन, यस्तो अध्यक्षको मात्रै कुरा भने अध्यक्षले त भनिराख्नु भएको छ नि त होइन, अध्यक्षले भन्नुभएको छ होइन, तर तपाईँको अरूसँग लड्न चाहिँ महिलाहरू सकिरहेका छैनन् होइन। अध्यक्षले भन्नुभएको छ कम्तीमा आउनुहोस् कति महिला आउने हो भनेर, तर विधानमा चाहिँ पदाधिकारीमा महिला भन्ने विधान नभएपछि होइन, कमिटीमा छ तर विधानमा चाहिँ पदाधिकारीमा यति प्रतिशत महिलाहरूको छैन भन्ने नभएपछि त महिलाहरू पनि लडेर नजाने अनि पार्टीले नेताहरूले पनि पार्टी लिडरहरूले पनि लु भनेर दिन नसक्ने अवस्था चाहिँ यो हो क्या।
हजुर, अब जस्तै तपाईँ अखिल क्रान्तिकारीको कोशी प्रदेशको अध्यक्ष हुनुहुन्छ होइन, तपाईँ जस्तो अध्यक्ष 7वटा प्रदेशमा 7 जना हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यो विधान संशोधन गर्नका लागि के के भूमिका खेल्नुहुन्छ?
अघि यस्तो छ, हामीले पार्टीको मिटिङमा उठाउँदै गरेको छ। म प्रदेशको अध्यक्ष गत 81 वैशाखमा हाम्रो प्रदेशको सम्मेलन भयो होइन, वैशाख 29 गते प्रदेश सम्मेलन भयो, जेठको 17 गते म प्रदेशको अध्यक्ष निर्वाचित भएँ होइन, हामी निर्वाचित भयौँ। हामीले त्योभन्दा अगाडि पनि प्रदेशको मिटिङमा होइन हाम्रो कोटा अहिले पनि हाम्रो चाहिँ 1 नम्बर प्रदेशमा, अरू प्रदेशको त मैले त्यति धेरै थाहा छैन, अहिले पनि हाम्रो कमिटीमा चाहिँ पार्टीको कमिटीमा 35% महिलाहरू अझै पनि त्यहाँ लगेको छैन पार्टीले होइन। हामीले 3-4 वटा मिटिङमा पनि उठाइसक्यौँ। अब योचोटि कार्यान्वयन गर्ने भनेर चाहिँ भनिरहेको छ। योभन्दा अगाडिको बैठकमा के गर्यो भन्नुहुन्छ भने कम्तीमा प्रदेश सदस्य थप्ने भनिसकेपछि अब सबै जिल्लाबाट होइन, सबै जिल्लाबाट महिलाहरू थप्नु पर्यो भनिसके पछाडि प्राय प्राय धेरै जिल्लाहरूबाट महिलाहरू आउनु भएको छ होइन। पहिलाको तुलनामा अहिले अलि बढी छ, तर त्यतिले मात्रै पुगिरहेको छैन। र अर्को कुरा, हामी लड्ने कुरा एउटा पाटो छ, तर महिला साथीहरू, मैले अघि भने महिला कमरेडहरू, महिला साथीहरूले पनि अब अलिकति एक्टिभ बन्नु पर्यो, उहाँहरू पनि अलिकति सक्रिय बन्नु पर्यो होइन। अलिकति सक्रियता नभइरहेको स्थिति छ होइन। घर व्यवहार परिवार सबै छ, यो सँगसँगै हिजो आन्दोलनमा चाहिँ जीवन बलिदान गर्न हिँड्ने साथी आज घरमा बस्नु भएको छ। उहाँहरूले 2 घन्टा टाइम पार्टीलाई दिँदा त भइहाल्यो नि त, 2 घन्टा टाइम सङ्गठनलाई दिँदा भयो होइन, 1 घन्टा टाइम समाजलाई दिने होइन, अरू परिवार त अरू टाइम त परिवार व्यवहारलाई दिए भइहाल्यो नि त। यहाँ अलिकति हाम्रो पनि पुगेको छैन भन्छु, महिलाहरूको पनि पुगेको छैन। त्यो भएको हिसाबले पुरुषहरू के भन्नुहुन्छ भने महिला साथीहरू नै एक्टिभ हुनुहुन्न, महिलाहरू नै हुनुहुन्न भनिसकेको पछाडि त हामीमा पनि त समस्या छ भन्ने कुरा बुझ्न पर्यो नि त। र यो यहाँबाट हामी कसरी निस्किने, हामीले आफूलाई कसरी एक्टिभ गराउने, हामीले कसरी चाहिँ आफूलाई चाहिँ सक्रिय गराउने भन्ने कुरा त आफूमा नै इच्छा शक्ति हुनुपर्छ। मैले अघि पनि भने नि त, यो हो क्या।
जस्तै जिल्ला तहको, प्रदेश तहको र केन्द्र तहको बैठकमा जाँदाखेरि धेरै महिलाहरूको उपस्थिति ताली बजाउनेमै सीमित हुन्छ भनिन्छ, खासमा के हो यो?
त्यस्तो हुँदैन, महिला नेताहरूले पनि आफ्नो विषयवस्तु राख्नुभएकै हुनुहुन्छ। अझ हाम्रो अस्ति पुसमा भएको बैठकमा त महिला साथीहरू प्रत्येक महिलाहरूले बोल्नु भएको छ होइन, पार्टीका प्रत्येक केन्द्रीय सदस्य महिलाहरूले बोल्नु भएको छ। र त त्यो बैठकले निर्णय गर्यो 50% महिलाहरूको सहभागिता अबको संविधान संशोधन हुँदा होइन, दलित साथीहरूले बोल्नुभयो अबको संविधान संशोधन हुँदा, र पार्टी कमिटीमा पनि चाहिँ महिलाहरूको सहभागिता, दलितहरूले चाहिँ दलितहरूको सहभागिता भनेर चाहिँ पारित गर्यो नि त। नबोलेको भन्ने कुरा होइन, तर हामी पनि सक्रिय हुनु पर्यो भन्ने कुरा हो। मेरो चाहिँ अझै पनि जोड कहाँ भने अब हामी पनि सक्रिय हुनु पर्यो एउटा। अर्को कुरा जेनेरेसन, युवा, अहिलेको युवा जेनेरेसनहरू मैले अघि भने 52 सालमा जन्मेको युवाहरू आज 20-22 वर्षको भइसक्यो, उनीहरूलाई 22-23 वर्ष, उनीहरूलाई पनि अब हामीले जोडेर लानु पर्यो होइन। अनि न तपाईँको चाहिँ नेतृत्वमा विकास हुन्छ होइन, आम महिलाहरूसँग हामी पुग्छौँ, आम युवा महिलाहरूसँग हामी पुग्छौँ र चाहिँ आन्दोलनको स्पिड होइन त्यहीँबाट हो नि त हामीले जोड्नुपर्ने। अलि यो पुगिरहेको छैन र यसले गर्दा अलिकति चाहिँ समस्या भएको छ, त्यति मात्रै हो, अरू त्यस्तो होइन।
हजुर, जस्तै युवाहरू, युवा महिलाहरू पछिल्लो समय राजनीतिमा कतिको आउन चाहनुहुन्छ?
यस्तो छ, अहिले राजनीतिमा के छ भने राजनीतिमा युवा महिलाहरू आउन त्यति धेरै अब अहिले त सबै बाहिर गइरहेका छन् होइन, विद्यार्थी भाइ बहिनीहरू पढ्ने भनेर बाहिर गइरहेका छन्। यो पनि एउटा चुनौती नै छ नेपालमा आजको युवाहरूको सन्दर्भमा। राज्यले युवा महिलाहरू, युवाहरूलाई, महिला मात्र नभएर सम्पूर्ण युवाहरूलाई अब नेपालमै रोजगारीको व्यवस्थापन गर्नुपर्ने एउटा यो कार्ययोजना बनाउनु जरुरी छ होइन। यो अहिलेको सरकारले बनाएको देखिँदैन होइन। र अहिले तपाईँको युवाहरू महिलाहरू अहिले बढी त्यति आकर्षक पनि देखिँदैन होइन। किन भन्दा अबको युवा जेनेरेसनलाई दिने योजनाहरू के के हुन् त भन्ने कुरा अहिलेको तपाईँको राजनीतिक पार्टीहरूले यो योजना बनाएका छैनन्। मैले त्यो कहाँ त भन्दा कम्तीमा नेपालभित्र रोजगारीको ग्यारेन्टी गरिनु पर्यो र युवाहरूलाई अब त्यहाँबाट लानुपर्छ र युवा महिलाहरूलाई राजनीतिमा जोडेर लानुपर्छ। यो पुगिरहेको छैन। फेरि अहिले सामाजिक सञ्जालहरू छ, सामाजिक सञ्जालहरूले दुनियाँ देखाइरहेको छ होइन, विश्व दुनियाँ देखाइसकेपछि अब त्यहाँ पनि अलिकति राजनीतिमा इन्ट्रेस्ट होइन, विश्वको चाहिँ विकास, विश्वको होइन चिजहरू कसरी भयो भन्ने अलिक बढी नदेखेको छ क्या। अलिकति अध्ययन गरे पनि अनि यो चाहिँ बाहिर मात्रै सीमित छ, नेपालमा सीमित छैन भन्ने गलत प्रचारहरू भइरहेको छ। फेरि अहिले राज्य चलाउने केही होइन दलका नेताहरूले पनि अलिअलि त्यो चाहिँ गल्ती गरिदिइरहेको छन्, अलिअलि त्यसलाई चाहिँ सही ट्र्याकमा लानेतिर अलि नगरेको कारणले पनि वितृष्णा भएको हो। तर अहिले मलाई लाग्छ मेहनत गऱ्यौँ र यहीँ रोजगारीको सिर्जना गऱ्यौँ र अहिले राजनीति नै हो मुख्यतः होइन, मूल नीति भनेको राजनीतिबाटै चाहिँ मूल नीति बन्छ यो देशको भन्ने हामीले बुझाउन सक्यौँ भने पक्कै पनि युवाहरूलाई हामी जोडेर लान सक्छौँ, युवा महिलाहरूलाई हामीले लान सक्छौँ। हामी पुगिरहेका छैनौँ, त्यो भएपछि अलिकति आकर्षण नभएको जस्तो फिल चाहिँ मैले गरेको छु।
हजुर, हामी कुराकानीको अन्तिममा छौँ। तपाईँलाई मैले केही छुटाउन प्रश्नको क्रममा छुटाएको र यहाँले भन्न छुटाउनु भएको केही भए संक्षिप्तमा राख्न सक्नुहुनेछ।
अब म एउटा के कुरा चाहिँ यो सोलु एफएम मार्फत के कुरा राख्न चाहन्छु भने अहिले नेपालमा माओवादी आन्दोलनको 10 वर्षको जनयुद्धले यो देशमा नेपाली महिलाहरूको चाहिँ नीति निर्माण गर्ने ठाउँमा न्यूनतम 33% महिलाहरूको सहभागिता भएको छ, जसमा हिजो होइन नेपालको चाहिँ लोकसेवामा थोरै महिलाहरूले मात्रै चाहिँ प्रतिस्पर्धा गरेर रोजगारी पाउँथे होइन, थोरै शिक्षक महिलाहरूले अलिकति पहुँच हुने हल्का परिवारले मात्रै पाउँथे। तर आज यही अनेमसंघ क्रान्तिकारीले चाहिँ लडेर ल्याएको व्यवस्था होइन 2072 को संविधानले महिला महिलाबीच प्रतिस्पर्धा गराइसके पछाडि आज 28,000 महिलाहरूले चाहिँ होइन तपाईँको चाहिँ लोकसेवा भिडेर जाइराख्नु भएको छ। त्यत्तिकै मात्रामा शिक्षक महिलाहरू हुन्छ, त्यत्तिकै मात्रामा चाहिँ अन्य होइन चाहिँ संयन्त्रमा महिलाहरूको सहभागिता छ भने अझ त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा मैले अघि पनि भने थोरै, राजनीतिमा महिलाहरू आज स्थानीय तहमा महिलाहरू 26,000 होइन 743 जना महिलाहरू समथिङ 43 होइन 74 जना महिलाहरू आज स्थानीय तहको ओडामा चाहिँ ओडाको नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ। त्यति नै मात्रामा 753 वटा पालिकामा आज महिलाहरू चाहिँ प्रमुख उपप्रमुखमा हुनुहुन्छ होइन। तपाईँको चाहिँ हिजो 5% सदनमा महिलाले नीति निर्माण गर्ने ठाउँमा थिए भने आज 29.8% महिलाहरूको चाहिँ नीति निर्माण गर्ने सदनमा हुनुहुन्छ भनेपछि राजनीति हिसाबले पनि होइन तपाईँको चाहिँ यो महिलाहरूको अधिकार होइन यहाँ आएको छ भनेपछि यसलाई रक्षा गर्न अहिले यी चिजहरूलाई चाहिँ होइन तपाईँको चाहिँ रक्षा गर्न हामीलाई चुनौती छ। किन भन्दा हिजो म एउटा कुरा भन्छु, हिजो तपाईँको चाहिँ पोथी बासो भन्ने मान्छेहरू मैले अघि पनि भने अझै जिउँदा छन्, उनीहरूले छोरी मान्छे बोलेको चाहिँ चाहँदैनन्, छोरी मान्छेले चाहिँ कुनै चिजहरू गरेको उनीहरूलाई मन पर्दैन होइन। तपाईँको अर्को भन्यो भने दलित महिला, कि मैले दलित महिलाको सन्दर्भमा भने तपाईँको चाहिँ हिजो तल्लो घरको चाहिँ बिकको छोरी बिकको बुहारीलाई कमिनी साइली कमिनी माइली भन्ने मान्छेहरू आज ती तल्लो घरको दिदी जसलाई उनीहरूले चाहिँ दमिनी साइली कमिनी माइली भन्थे होइन, आज ती दिदी ती भाउजू आज ओडाको चाहिँ जनप्रतिनिधि हुनुहुन्छ होइन, आज तपाईँको कार्यपालिकाको सदस्य हुनुहुन्छ, आज तपाईँको चाहिँ सांसद हुनुहुन्छ र आज उहाँलाई हिजो तिनै भन्ने मान्छेहरू आज नमस्ते गर्दै जानु परेको छ भनेपछि तिनलाई त पच्याएको छैन नि त। हिजो दमिनी साइली भन्ने कमिनी भन्नेहरूलाई त कमिनी माइली भन्नेहरूलाई त आज पच्याएको छैन भनेपछि उनीहरूले यो व्यवस्था कसरी ढाल्ने, यो यसको विरुद्धमा कसरी लाग्ने भनेर केही टाउकोहरू उठाइरहेका छन् होइन। भनिसकेपछि यी चिजहरू यो पनि हाम्रो लागि चाहिँ होइन चुनौती छ। तर आम महिलाहरूले बुझ्नुपर्ने के छ भने हिजोका शासकहरू फेरि जुर्माना थालेका छन्, यिनलाई ठेगान लाउनको निम्ति फेरि पनि गाउँ गाउँबाट टोल टोलबाट महिलाहरू उठ्नु जरुरी छ होइन। र तपाईँको चाहिँ अनेमसंघ क्रान्तिकारीमा चाहिँ सङ्गठित हुँदै फेरि पनि यो देशमा अझै पनि 33%बाट मात्रै महिलाहरूको अधिकार सुनिश्चित हुँदैन, 50% महिलाहरूलाई चाहिँ अधिकार सुनिश्चित गर्नको निम्ति र सँगसँगै महिलाहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको निम्ति यो देशलाई समृद्धि र विकासतिर लानको निम्ति मुख्यतः महिलाहरूको पनि भूमिका हुन्छ र त्यहाँ महिलाहरूलाई चाहिँ समाजवादतिर जोड्दै होइन सुशासनतिर जोड्दै महिलाहरूलाई चाहिँ यहाँबाट हामी अगाडि बढाउन सक्नुपर्छ र त्यहाँ हामी जानुपर्छ र अनेमसंघ क्रान्तिकारीले त्यो भूमिका निर्वाह गर्नेछ भन्ने म यहाँलाई राख्न चाहन्छु। र हाम्रो सातौं राष्ट्रिय सम्मेलन, मैले अघि अलिकति छुटाएको कुरा, हाम्रो सातौं राष्ट्रिय सम्मेलन भदौको 17, 18, 19, 20 हुँदैछ होइन। मैले अघि भने पहिलो राष्ट्रिय सम्मेलनबाट 10 वर्षको जनयुद्धमा हामी सशस्त्र सङ्घर्ष गऱ्यौँ, दोस्रो तेस्रो हुँदै आन्दोलनको उच्च स्तरमा पुग्यौँ होइन। पाँचौं राष्ट्रिय सम्मेलनबाट तपाईँको चाहिँ शान्ति र संविधानबाट महिलालाई अधिकार दिनको निम्ति हामी लाग्यौँ र छैटौँ राष्ट्रिय सम्मेलनले त्यसलाई कार्यान्वयन अझ जोडले कार्यान्वयन गर्नेतिर हामी पारित भयो र त्यो कार्यदिशाबाट गयौँ। अहिले सातौँ राष्ट्रिय सम्मेलनले महिलाहरूलाई 50% अधिकारको निम्ति र तपाईँको संविधानबाट त्यसलाई संशोधन गर्नको निम्ति र अबको हैन कार्यदिशा भनेको तपाईँको चाहिँ अनेमसंघ क्रान्तिकारीले नेपालको महिला आन्दोलनलाई अगाडि बढाउनको निम्ति, महिलाहरूलाई आत्मनिर्भर बनाउनको निम्ति उद्यमशीलतामा जोड्दै हैन उनीहरूलाई चाहिँ देश र देश समृद्धिकोतिर विकासतिर चाहिँ लानको निम्ति अब महिला आन्दोलनको कार्यदिशा हामी सातौँ राष्ट्रिय सम्मेलनमा हामी गर्नेछौँ। र यो हिसाबले आज हामी गाउँ गाउँमा टोल टोलमा महिलाहरूसँग छलफलमा गइरहेका छौँ र त्यहाँबाट आएका सुझावहरूलाई हामीले त्यहाँ बहस छलफल गर्नेछौँ। यी चिजहरूलाई विश्वको सगरमाथा, विश्वको चाहिँ सगरमाथा जो हाम्रो यही सोलुखुम्बुमा पर्छ हैन, विश्वमा चिनाउने सोलुखुम्बुमा भएको सगरमाथाको देश भनेर चिनाउने जिल्लामा आज हामी यहाँ छौँ। आज यही जिल्लामा चाहिँ एउटा ऐतिहासिक बैठक बसेको छ यो जिल्लाको। यहाँबाट पनि हामी के सन्देश दिन चाहन्छु भने, म अनेमसंघ क्रान्तिकारीको प्रदेशको अध्यक्ष भएको हिसाबले म के सन्देश दिन चाहन्छु भने, अब महिलाहरू निराएर होइन, अब महिलाहरू जुर्मुराएर अनेमसंघ क्रान्तिकारीमा सङ्गठित हुँदै अबको नयाँ ढङ्गबाट, अब नयाँ चाहिँ कार्यदिशाबाट चाहिँ यो देशको नेपालको महिला आन्दोलनलाई अगाडि बढाउने हिम्मत साहस जुटाउनु हुनेछ भन्ने आशा र विश्वास सहित हैन तपाईँको चाहिँ यहाँ यो भूमिका रहनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु र मैले त्यो अठोट पनि लिएको छु र त्यो विश्वास पनि लिएको छु।
हस्, धन्यवाद यहाँलाई, यहाँको महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद।
आदरणीय दर्शक, हामीले अखिल नेपाल महिला संघ क्रान्तिकारी कोशी प्रदेशका अध्यक्ष लक्ष्मी न्यौपानेसँग कुराकानी गरेका छौँ। कुराकानी कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। म अञ्जु कार्की पनि बिदा हुन्छु। नमस्कार।